पैसाको लेनदेनका आशंकाहरू पनि आएका छन्। आल्टाले जवाफले हामी चित्त बुझाउने छैनौँ।
यो आल्टाले जवाफ होइन, सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकतालि देखाइदिनु होला, it will be useful होइन। मैले केही पहल कदमी नगरेर भए यो पहल कदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भनिदिनु, म गर्छु।
नेपाल सरकारको तर्फबाट एमबीबीएस र बीडीएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो हैन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबीबीएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबीबीएसका र बीडीएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। अब उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबीबीएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त।
म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो अभिभावक को त? हामी चिकित्सा शिक्षा आयोगले शिक्षा मन्त्रालय जा भन्छ, शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय जा भन्छ, परराष्ट्र मन्त्रालयले हामीले कूटनीतिक नोट मात्रै पठाउने हो भन्छ, तर हामीलाई फेरि शिक्षा मन्त्रालय नै फर्काउँछ।
The course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो।
बङ्गलादेशले यसो गर्यो, उसले यसो गर्यो, परराष्ट्र मार्फत पत्र पठाउँछौँ अथवा कोर्ट जाने अन्तिम कुरा हो भन्ने कुराले भन्दा पनि उहाँहरूले उठाएको कुरा, उहाँहरूलाई परेको पीडा, मड्काको कुरा सही हो कि होइन हो भनेदेखि त्यो समस्या राज्यको हो।
यो टालटुले जवाफले भएन। दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन?
आल्टाले जवाफले त्यो निकास निस्किँदैन। एकातिर पैसा गएको छ, दिएको रसिद पनि छैन, रसिद कलेजले पनि दिएको छैन। त्यसको आधारमा मन्त्रीले भने जस्तै कोर्टमा जाऊ भन्ने ओठे जवाफ नदिएको भए निकै आभारी हुने थियौँ हामी। त्यसरी कोर्टमै जानका लागि त यो भित्र, यो सिंहदरबारको भित्र आउनुपर्ने पनि थिएन ती विद्यार्थीहरूले।
नेपाल सरकारले, मैले यो मन्त्रालय त्यो मन्त्रालय भनेर तोकेर भनिनँ, समग्रमा सबै मन्त्रालय बसेर मन्त्री परिषदमा कुरा राखेर प्रधानमन्त्रीज्यू मार्फत हुन्छ कि कसरी हुन्छ यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई हामीले सल्युसन चाहिँ दिनुपर्छ, यत्तिकै अलपत्र राख्न पाइँदैन।
एउटा भाषा चाहिँ नि के सिर्जना नगरौँ भन्दाखेरि त्यही कुरा रिपिट गरेर गरेर त्यो भाषा नै निर्माण गर्न चाहिँ नखोजौँ। विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ। यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन, कि होइन भने कल्स आउने, कल्स आउने त मतलब भएन, तर थ्रेटको लेभल जुन भइरहेछ त्यो चाहिँ नि यहाँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु। यो पोजिसन होल्डर्सहरूको नियुक्ति हुँदादेखि नै टियुको भिसी सरलाई हामीले पिएसओको बन्दोबस्त गर्नुपर्ने अवस्था छ, थ्रेटले गर्दा, धम्कीले गर्दा। सो यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले यदि हामी सबैजनाले एउटा कमिटमेन्ट गर्छौँ, हामी दलीय राजनीति मुक्त क्षेत्र बनाउँछौँ भनेर, तब चाहिँ धेरै कुरा सम्भव छ, होइन भने चाहिँ नि it's very difficult.
बङ्गलादेशले यसो गर्यो, उसले यसो गर्यो, परराष्ट्र मार्फत पत्र पठाउँछौँ अथवा कोर्ट जाने अन्तिम कुरा हो भन्ने कुराले भन्दा पनि उहाँहरूले उठाएको कुरा, उहाँहरूलाई परेको पीडा, मड्काको कुरा सही हो कि होइन हो भनेदेखि त्यो समस्या राज्यको हो। कहीँ पनि पढ्न जाने विद्यार्थी कुनै समस्या पर्दा स्वीकृति लिएर जान्छन्, चाहे बङ्गलादेश जाने प्रसङ्ग होस् चाहे चीन होस्, लुकीचोरी जाने कुरा हुँदैन। ती समस्याहरू हल गर्नुको निम्ति विद्यार्थीहरूलाई वा पीडित पक्षहरूलाई नै यसो गर्नु उसो गर्नुहोस्, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभन्दा पनि मन्त्रालयले चाहिँ तदारुकता साथ सक्रियतापूर्वक चाहिँ कहाँ के मिस्टेक भएको हो उहाँहरूलाई यसको तरिकाले जवाब दिन, जवाबभन्दा पनि उहाँहरूको निकास दिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
एमबीबीएस अध्ययनरत छात्र छात्राहरू, चिकित्सक विद्यार्थीहरूले इन्टर्नसिप गर्न नपाएको अवस्थामा हामीले यहाँ त्यति बेला चाहिँ म नेपाल मेडिकल काउन्सिलमा कमिटी मेम्बर थिएँ।
त्यो बेलामा हामीले यसरी चाइनामा इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरू र एमबिबिएस फर्दर कन्टिन्यू गर्न नपाएका विद्यार्थीहरूलाई हामीले विभिन्न चरणमा मन्त्रालयसँग बसेर काउन्सिल आयोग सबै मिलेर चाहिँ के गर्यौँ भन्दा केही सम्भव भएकालाई हामीले चाइना फिर्ता पठाएर प्लेसमेन्ट गऱ्यौँ, केहीलाई चाहिँ नेपालमै हामीले त्यो व्यवस्था गर्न सफल भयौँ। त्यो बेलामा मन्त्रालयले ल यसरी स्कलरसिप चाइनामा एमबिबिएस पढ्नको लागि स्कलरसिप भनेर नेपालले लिएर पठाइसकेपछि जिम्मा त लिन पर्यो नि त, कम्प्लिसनसम्म चाहिँ जिम्मा लिन पर्ने हुन्छ। त्यो चाहिँ मैले एउटा उदाहरण एकचोटि हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो किन यहाँ राख्न चाहन्छु भने अहिले फेरि प्रसङ्ग उस्तै उस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बिडिएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यहीँ नै गर्नुपर्छ। अब उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। के गर्न सकिन्छ? उनीहरूलाई कि बङ्गलादेशमा पढाउनु पर्यो कि नेपालमा पढाउनु पर्यो? किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद हुन सक्ने स्थिति आउँछ। त्यही भएर नेपाल सरकारले, मैले यो मन्त्रालय त्यो मन्त्रालय भनेर तोकेर भनिनँ, समग्रमा सबै मन्त्रालय बसेर मन्त्री परिषदमा कुरा राखेर प्रधानमन्त्रीज्यू मार्फत हुन्छ कि कसरी हुन्छ यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई हामीले सल्युसन चाहिँ दिनुपर्छ। यत्तिकै अलपत्र राख्न पाइँदैन। धन्यवाद।
एकैछिन है, यो सभापति म के बोल्नु?
धन्यवाद। मेरो पनि कुरा के हो भने नि, अहिले जस्तै मान्यज्यूहरूबाट कुरा उठेको छ, मन्त्रीज्यू एकदम हतारमा हुनुहुन्छ, यसको विषयको समस्याको समाधान गर्नुपर्नेछ। जस्तै यो बङ्गलादेशकै विषयमा पनि दुई G2G सम्झौता हुने, अनि कि जाने 21 कति 19 र 3 कति 22 जना हो, 22 जनाभन्दा माथि बङ्गलादेशले भर्ना गर्यो हामीले दाबी गर्ने कुरा होइन। 22लाई त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कसो गर्यो, मैले 22 जना पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्न पर्यो, होइन भने ती 22 जनाभित्र हामीले छानेका मध्ये भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जनाभित्र जान पर्यो। त्योभन्दा थप बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो, हामीलाई सबै छोराछोरी एमबिबिएस पढ्न सकुन्, हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन। दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन? कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन, एउटा कुरा। दोस्रो कुरा यो ओझाको विषयमा छ नि कुरा, ओझाको विषयमा यदि उसलाई कृत्य जालसाजीमा मुद्दा हालिसकेपछि ऊ हिरासतमा गयो, हिरासतमा जाने कुनै पनि कर्मचारी निलम्बन हुन्छन् भन्ने कुरा सरकारले त बुझ्या होला। त्यो निलम्बन भएर अदालतबाट सफाई पाइसकेपछि एउटा कुरा मलाई लाग्छ, त्यो बिचमा ऊ निलम्बन भएर अदालतले धरौटीमा छोडिसकेपछि आफ्नो ड्युटीमा जान पर्थ्यो होला कि भन्ने मलाई लाग्छ। होइन भने उसले सफाई नपाउन्जेल बेलासम्म त अदालतमा मुद्दा चलिसक्यो भने त त्यो त निलम्बनमा हुन्छ भन्ने कुरा त नेपालको कानुनले बताउँछ। त्यसैले यो त्यो कुराले अस्तिको त्यो चिठी मैले म कहाँ आएको थियो, मन्त्रालय सचिवज्यूले सचिव स्तरीय निर्णय गरेको चिठी मसँग आएको थियो। ल त्यही भए पनि अहिले हाजिर हुनलाई त बाटो त खुल्यो नि त्यो सचिवज्यूको, तपाईँ हाजिर हुन जानुहोस्, त्यसपछिका फर्दर कुरा पछि गरौँला भनेर मैले उहाँलाई पठाएको, अहिले पनि हाजिर हुन दिएको छैन भन्ने कुरा आएको छ। तर म यति कुरा के जान्छु भने मन्त्रालयलाई, यदि त्यसो हो भने त्यो विद्यालयमा दरबन्दी त नेपाल सरकारको हो नि, यदि हाजिरको नेपाल सरकारको लोकसेवा पास गरेको जुन शिक्षा आयोग पास गरेको विद्यार्थी शिक्षकले हाजिरी हुन दिँदैन भने त त्यसलाई त अर्को ठाउँ सिफ्ट पनि त गर्न सकियो। त्यो नगरिकन त्यहीँ जा कि त्यहीँ जा भनेर जाने उसको जाने उसलाई धरापमा राख्नु उपयुक्त होइन। त्यो चिठी छन्, हाजिरी हुन दिन्नौ भनेका छन्, पिटेका छन्, लकेटेका छन्, ऊ बिचराको त हालत कस्ता छ। किर्ते जालसाजीमा मुद्दा हालिदिए, अहिलेसम्म उसको जागिरीको जाने त्यो त्यस्तो अवस्था भएको छ। मन्त्रालयले अलिकति यस्ता कुराहरूमा ठोस रूपले त्यस बेला पनि जाने समिति जाने त्यो यो के अरे हाम्रो शिक्षा के अरे समन्वय इकाइले पनि अर्को ठाउँमा पठाउन पनि सक्थ्यो, त्यही पेलेको पेलै छ। त्यस कारणले यस विषयमा पनि प्रष्ट रूपले कानुनी रूपले यो छैन भन्दा पनि निलम्बन भएको हो भने, निलम्बन भएपछि त थाहा छ आधा तलब पाउँछ उसले, त्यो त निलम्बन हुने कर्मचारीहरूको सबैको विषयमा छ। हिरासतमा गइसकेका कुरा कर्मचारी हो कि नेता हो कि त्यो निलम्बन हुन्छ, यो कुरा हाम्रो नेपाल कानुनले बताउँछ। त्यसैले यो कुरालाई पनि अब कहाँ गएका थिए कहाँ कता गएका थिए भन्न भएन, किनभने किर्ते जालसाजीमा मुद्दा गएका मान्छेलाई त निलम्बन हुन्छ। त्यो कुराले अलिक प्रष्ट निलम्बनको पत्र लेख्न पर्दैन, हिरासतमा गयो मुद्दा परिसक्यो उसका नाउँमा भने त्यो स्वतः निलम्बन हुन्छ, स्वतः। त्यस कारणले यो पत्र लेखेर प्रहरीले निलम्बन गरिएको छ भनेर चिठी लेख्न पर्दैन। त्यस कारणले कुनै पनि जस्तै अहिले हामी सांसदै छौँ, सांसदहरूलाई पनि कुनै मुद्दा परेर चाहिँ हिरासतमा गयो भने त निलम्बन त सोझै जाने संसदमा निलम्बन भइहाल्छ, निलम्बन भएको जानकारी मात्रै दिने हो संसदमा। त्यस कारणले यस्तो कुराहरूलाई पनि ध्यान गरेर अन्याय परेका मान्छेहरूलाई न्याय दिलाउनुपर्छ भन्ने मेरो मान्यता हो। अब अरू बाँकी कुरा के हुन् त्यो कुरा उसलाई हाजिरी हुन दिएकै छैन, त्यहाँ जानै दिँदैन, त्यत्तिकै किर्ते जालसाजी मुद्दा हाल्छ। त्यहाँ त जाने राजनीतिक इस्युले गर्दाखेरि उसलाई प्रेसर दिएर पनि उसलाई त्यहाँ त सकेसम्म उसलाई जागिरबाट हटाउने कुरा छ। अब त्यो अहिलेसम्म अहिले पनि मन्त्रालयको सचिवको चिठी गइसकेपछि पनि उसलाई हाजिर हुन दिन्न भनेको कुरा त्यो विद्यालयमा त्यसको कस्तो दुःख पीडा भोग्या होला भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। र म के अब यो मन्त्रीज्यू आत्तिएका आत्तिए हुन्छ। ल 2 मिनटमा जाने मान्य।
मान्य सभाज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, सम्पूर्ण कर्मचारी, दुई तिनवटा विषयमा तुरुन्तै हामीले चाहिँ न्याय दिनुपर्ने कुरा आइरहेको छ। आल्टाले जवाफले त्यो निकास निस्किँदैन। अहिले जसरी मन्त्रीज्यूले एमबिबिएस डाक्टरको बारेमा जतिखेर कोभिडका कारणले एमबिबिएस डाक्टर पढिरहेका हाम्रा नेपालमै पढिरहेका विद्यार्थीहरू, त्यतिखेर मन्त्रीज्यू आफै स्वयं त्यही कार्य उपसमितिको संयोजक भएर काम गरिरहनु भएको कुरालाई अलिकति सम्झिनु भयो कि भएन भन्ने कुरा म एकचोटि सम्झाउन चाहन्छु। अघि माननीय तोसीमा कार्कीले पनि केही कुरा त्यससँग जोड्नुभयो। हामीलाई विद्यार्थीहरूले रहरले आएर सिंहदरबारभित्र पसेर यो समितिसम्म कतै अन्याय भएको कुरा न्याय पाउन सकिएन भनेर यो समितिसँग आग्रह अनुरोध गरेर धेरैचोटि यहाँ आउनुभएको छ र व्यक्ति व्यक्ति माननीयहरूलाई भेट्नुभएको छ, स्वयं मन्त्रीज्यूलाई पनि भेट्नुभएको छ। सबैभन्दा बढी त मन्त्रीज्यूलाई नै भेट्नुभएको मैले बुझेको छु। त्यसैले यो विषयमा निकै गम्भीर भइदिन म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि पैसा आफूले नबढेको विषय सबैभन्दा पहिला फी दिनुपर्ने यो कुरा कहिलेदेखि रोक्ने, हामीले यो विषयमा छलफल हुने कि नहुने, फर्स्ट इयर र सेकेन्ड इयर सेमेस्टर पढ्ने पैसा दिनुपर्ने टोटल पुरासम्मलाई, अनि त्यसको त्यो कलेजले चाहिँ फी के अरे पैसा तिरेको रसिद पनि नदिने, त्योभन्दा आर्थिक घोटाला अरू के हुन्छ, अन्याय के हुन्छ विद्यार्थीलाई? यो कुरा हामीले रोक्ने कि नरोक्ने? भोलि अहिले विद्यार्थीलाई चाहिँ पैसा नभएको भए विद्यार्थी आफ्नो ठाउँमा जान्थ्यो होला। सामान्य घरका विद्यार्थी हुन् ती, सामान्य घर परिवारका जसले चाहिँ लोन लिएर त्यो चाहिँ फी तिरेका थिए होला, आफ्नो भविष्य सोचेका थिए होला, एमबिबिएस पढेर कुनै सपना मानौ नेपालको चाहिँ व्यवस्थाले चिकित्सा आयोगमा त्यो व्यवस्था छैन भन्ने कुरा पनि गर्नुभएको छ, तर उहाँहरूको रिक्वेस्ट हो, व्यवस्थामाथि उहाँहरूले आग्रह गर्नुभएको थिएन। कोभिडका कारणले हामीलाई परेको अप्ठ्यारोले एकचोटि मौका परीक्षा भन्ने उहाँहरूको आग्रह हो। त्यसैले यो आग्रहलाई बाटो फुकाउन सकिन्छ कि राज्यको निकाय गम्भीर हुनुपर्छ कि कतिपय काल परिस्थिति अनुसार हामीले त्यतिखेर कोभिडमा सबै क्षेत्रलाई, एउटा क्षेत्र होइन सबै क्षेत्रलाई चाहिँ विशेष समय भनेका थियौँ, कतिलाई छुट दिएको थियो त्यतिखेर नै। त्यसैले यतातिर अलिक गम्भीर भएर मन्त्रीज्यूले सोच्नुपर्छ कि र निकास दिनुपर्छ ती विद्यार्थीहरूलाई। एकातिर पैसा गएको छ, दिएको रसिद पनि छैन, रसिद कलेजले पनि दिएको छैन। त्यसको आधारमा मन्त्रीले भने जस्तै कोर्टमा जाऊ भन्ने ओठे जवाफ नदिएको भए निकै आभारी हुने थियौँ हामी। त्यसरी कोर्टमै जानका लागि त यो भित्र, यो सिंहदरबारको भित्र आउनुपर्ने पनि थिएन ती विद्यार्थीहरूले। त्यसका लागि अलि गम्भीर भएर अझै पनि सोचौँ, विगत दिनमा यस्तो नहोस् भन्ने कुरामा पनि हामीलाई यो एउटा पाठ पनि हो, यो पाठ पनि हामीले लिनुपर्छ भन्ने कुरा लाग्छ। अर्को कुरा जहाँसम्म हामीलाई लाज लागिरहेको छ, यदि यो सत्य र साँचो हो भने एमबिबिएस G2G गरेको देशले नेपालका मान्छेबाट नेपालको सरकारले सिफारिस गरेका भन्दा अलग विद्यार्थीहरू लिन्छ भने G2G को अर्थ के? नेपाल सरकारले G2G किन गर्ने? यदि पढेका विद्यार्थीहरू आफ्नो प्रक्रियाबाट गएका एमबिबिएस डाक्टरहरू, बिडिएस विद्यार्थीहरू बङ्गलादेशको कोटामा नपर्ने, अरू भित्री चाहिँ पैसाको लेनदेनका आशंकाहरू पनि आएका छन्। त्यसकारण यस्ता कुरामा मेरो सेक्टर होइन भन्ने कुराबाट अलिक विमुख नभइदिन र यसको ओनरसिप लगिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। र G2G को कुरालाई यो गम्भीरताका साथ राष्ट्रसँग जोडिएको कुरा हो, कुटनीतिसँग जोडिएको कुरा हो। सक्नुहुन्छ तपाईँले 2-3 दिनमा यसको निकास दिनुपर्छ, किन भन्दा विद्यार्थीको भविष्यसँग जोडिएको छ। नेपालमा पढ्न पाउने उनीहरूको अहिले अवस्था छ, न उनीहरू बाहिर जाने अवस्था छ। यो कुरालाई गम्भीरताका साथ म फेरि पुनः दोहोऱ्याउन चाहन्छु, राज्यसँग जोडिएको, राज्यका अङ्गसँग जोडिएको, स्वयं शिक्षासँग जोडिएको, स्वयं परराष्ट्रसँग जोडिएको कुराले मुलुकको, हाम्रो मुलुक कसरी चलिरहेको छ, कति कमजोर धरातलमा छ भन्ने कुराको एउटा पुष्टि गर्छ। त्यसैले यस्तो कमजोरी हुन नदिन र यसको केही तत्काल 2-3 दिनको पिरियडमै तपाईँले यो पहल कदमी लिएर यसको निकास र अन्याय परेका स्टुडेन्टहरू न्याय दिने कुरा र राष्ट्रको गरिमालाई माथि राख्ने कुरामा ध्यान दिनुहुनेछ भन्ने कुराको अपेक्षा छ। आल्टाले जवाफले हामी चित्त बुझाउने छैनौँ। धन्यवाद।
हस्, धन्यवाद। हजुर, अब मान्य मन्त्रीज्यूलाई उठेका प्रश्नहरूको जवाब दिन।
ल धन्यवाद सभापतिज्यू। यो आल्टाले जवाफ होइन, म तपाईँहरूलाई फेरि घटनाक्रम एक्सप्लेन गरिदिन्छु है। उहाँ आउनुभयो मन्त्रालय, परराष्ट्र पनि जानुभयो, त्यो थाहा पाउने बित्तिकै त्यो जुन नामहरू पठाएको थिएन त्यसको एनओसी रोकिसक्यो, त्यो दिनै गरेको हो, तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला होइन। त्यसपछि दोस्रो यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देशबिचको कूटनीतिक सम्बन्ध हो। बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रो नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो। मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहल कदमी गर्दैछु। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकतालि देखाइदिनु होला, it will be useful होइन। मैले केही पहल कदमी नगरेर भए यो पहल कदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भनिदिनु, म गर्छु, राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि Bangladesh embassy of Bangladesh in काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, but based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर, राइट। बङ्गलादेशलाई उसले देशको लागि कोटा दिएको हो, देशमा यति हामीले हाम्रो मेरिट लिस्ट अनुसार पठाइसक्यौँ। त्यसपछि त्यस बिचमा उसले कसरी त्यसलाई अरेन्ज गर्छ त्यो उनीहरूले कमिट गरेको छैन। देशलाई आएको कोटामा हामीले देशको सिट पठाइसक्यौँ, त्यो मैले निवेदन गर्न चाहेँ। एन्ड सिरियसली योभन्दा फरक यो पनि गऱ्यो भने उत्तर आउँछ, यो गऱ्यो भने छिटो हुन्छ भन्यो भने मलाई सुझाव पनि दिनु होला। मैले गर्न सक्ने यो एनओसीको जुन एम्बेसी अफ बङ्गलादेशले पनि भनेको छ, गभर्मेन्ट अफ नेपालले सेलेक्ट नगरेकोलाई एनओसी नदिनु, we stop that होइन। कूटनीतिक नोटबाट पनि काम गरिसक्यौँ भने त दुई देशबिचको अफकोर्स रोकिसक्यो। हस् है त, मैले यो एउटा भाषा चाहिँ नि के सिर्जना नगरौँ भन्दाखेरि त्यही कुरा रिपिट गरेर गरेर त्यो भाषा नै निर्माण गर्न चाहिँ नखोजौँ।
जुन लेभलको तदारुकता साथ अहिले उहाँले भन्नु पनि भयो, सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयौँ, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर, कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यो यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। म एज अ मन्त्री क्यानट मिट अर्को देशको एम्बेसेडर यत्तिकै, परराष्ट्रको स्वीकृति चाहिन्छ, त्यसको लागि पनि हामीले पहल गरिसक्यौँ है। मैले यति चाहिँ निवेदन गरेँ। हस्, धन्यवाद। टियुको जग्गाको यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि भएभरको सबै टियुको जग्गा गरौँ भन्दाखेरि त्यो असम्भव काम हुन्छ विथ लिमिटेड टाइम, होइन। सो एक्ज्याक्ट स्पेसिफिकेसनमा रहेर यो स्पेसिफिक भूगोलको यो स्पेसिफिक ठाउँको लागि चाहिँ नि 3 महिने अवधि दिएर कामको लागि हामी त्यो प्रतिवेदन तयार के भन्छ प्रस्ताव तयार गर्दैछौँ। टियुको जग्गाको बारेमा मैले यति राखेँ। त्यसपछि ब्यारियरका स्टुडेन्ट्सहरू, यसमा last time I don't know श्रीजीले आफ्नो कुरा राख्नु पाउनु भयो कि भएन, मलाई जहाँसम्म लाग्छ पाउनु भएन होइन। यसमा यो अदालतमा मुद्दा दायर गर्न जाँदाखेरि अदालत कोर्टले यो रिटै खारेज गरिदियो, किनभने कोर्टले के भन्यो भन्दाखेरि ब्यारियर सिस्टम कायम हुनुपर्छ भनेर अदालतले रिट नै खारेज गरिदियो। त्यस्तो अवस्थामा हामीले जुन अदालतले भनिसकेको कुरामा ब्यारियर एक्जामको यो चान्स एक्जाम चाहिँ गर्न नसक्ने अवस्था छ। त्यसपछि पैसा फिर्ताको यो कुन बेला विद्यार्थीहरू दर्ता भएको हो भन्दाखेरि यो यहाँहरूलाई पनि याद होला, एमइसीसँग पनि बस्यौँ, यो मन्त्रालय हुँदाखेरि पनि एमइसी डिन म्यामहरूसँग पनि बस्दाखेरि विद्यार्थीहरू सबै एमइसी स्थापना काल अगावैको विद्यार्थीहरू हुन्, जुन बेलामा कलेजले आफैले आफ्नो शुल्क तोक्थ्यो, त्यसकारण एमइसी स्थापना भएको, यसमा बेथिति भयो भनेर एमइसी स्थापना भयो। एमइसीको एउटा ऐनमै लेखेको छ शुल्क तोकिनेछ भनेर, भनेपछि त्यो ऐनलाई टेकेर रेट्रोएक्टिभली त्यसमा डिसिजन गर्न सकिन्न। 300 विद्यार्थी भन्नुभएको थियो, 350 भन्नुभयो होइन, अब एक्ज्याक्ट नम्बर त थाहा भएन, किनभने म यहाँ हुँदाखेरिसम्म 300 विद्यार्थी भनेर भनिएको थियो होइन। अहिले हामीले परामर्श गर्दाखेरि the course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो भनेर स्पष्ट रूपमा हामीलाई भनिएको छ। त्यो मैले ब्यारियर स्टुडेन्ट्सको हकमा भने होइन। त्यसपछि एकाडेमिक क्यालेन्डरको लागि मैले मन्त्रीपद सम्हालेपछि मैले विद्यार्थी सङ्गठनहरूसँग त बसेको थिएँ र उहाँहरूले प्रतिवेदन के भन्छ कमिटमेन्ट पनि एउटा दिनुभएको थियो मौखिक रूपमा। तर अब तपाईँहरूले त्यो जग्गा मात्र होइन अरू अरू पनि ठाउँमा तालाबन्दी भइरहेछ, कुनै कुनै पास्टको नेताको नाममा, कुनै कसैको नाममा। त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै यहाँ जिम्मेवार राजनीतिक कर्मीहरू छौँ। यो कुरा चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नको लागि म विद्यार्थी सङ्गठनहरूभन्दा पनि मेन चाहिँ नि यो प्रशासन र कर्मचारी सङ्गठन जुन दलगत रूपमा आबद्ध छन्, जबसम्म उहाँ हामीले त्यो दलगत रूपमा भएको प्रशासन र कर्मचारी सङ्गठनको निचोड एउटा निकाल्दैनौँ, त्यसपछि काम गर्नको लागि चाहिने कर्मचारी सरुवा गर्दाखेरि पनि आन्दोलन गर्ने, थ्रेट गर्ने, यो मैले भन्नै पर्ने हुन्छ। यो अब VC sir up to you होइन, पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो। हजुर, इन्फर्मल च्यानल युज गरेर बसौँ, यसको लागि निचोड निकालौँ भनेर ट्राई गरेको, तर समय नै दिएन भने अब चाहिँ फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला। यसको लागि चाहिँ नि मैले यहाँ सबैजनाको रिक्वेस्ट पनि गरेँ र त्यही अनुसार जुन इन्फर्मल च्यानलबाट पटक पटक I think भिसी सरले पनि ट्राई गरिराख्नु भएको छ, यसको लागि गरौँ। यो अब विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ, यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन, कि होइन भने कल्स आउने, कल्स आउने त मतलब भएन, तर थ्रेटको लेभल जुन भइरहेछ त्यो चाहिँ नि यहाँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु। यो पोजिसन होल्डर्सहरूको नियुक्ति हुँदादेखि नै टियुको भिसी सरलाई हामीले पिएसओको बन्दोबस्त गर्नुपर्ने अवस्था छ थ्रेटले गर्दा।
धम्कीले गर्दा। सो यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले यदि हामी सबैजनाले एउटा कमिटमेन्ट गर्छौँ, हामी दलीय राजनीति मुक्त क्षेत्र बनाउँछौँ भनेर, तब चाहिँ धेरै कुरा सम्भव छ। होइन भने चाहिँ नि it's very difficult. Informal च्यानलले शीर्ष नेताहरूसँग बस्न खोज्यो, समय पाइन्न, अब चाहिँ नि पत्रै लेखेर बोधार्थ गरेर दिनुपर्ने। I am open to doing that as well, होइन। अनि बङ्गलादेशको यो स्कलरसिपकोमा म धन्यवाद दिन चाहन्छु, किनभने क्लियरली एउटा कुरा चाहिँ नि हो, जुन सिफारिस जुन तपाईँले भन्नुभयो, यहाँ साथीले भन्नुभयो, परराष्ट्रले पनि ठ्याक्क एमइसीले जे सिफारिस को लिस्ट पठाएको थियो त्यही नै लिस्ट बङ्गलादेशलाई पठाएको हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू तथा उप प्रधानमन्त्रीज्यूसँग म निरन्तर संवादमा छु। यो दुई देशबीचको सम्बन्धको विषय बनि हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईवटा काम भइरहेको छ, दुईवटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ, होइन। र त्यो सँगसँगै दोस्रो मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र, परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र बङ्गलादेश एम्बेसडरलाई भेट्न मिल्छ, त्यो हामीले प्रक्रिया अगाडि थालिसकेका छौँ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो एमइसीको नेपालको प्रक्रिया हो, त्यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर। मैले यो दुई तिनचोटि पनि पढेँ, तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो, हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलोको मान्छेले पहिलो छान्छ भनेर। तर बङ्गलादेशले त्यो चाहिँ नि गरेको छैन, त्यो कमिट गरेको छैन। बङ्गलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट बनाउने हो। त्यो नम्बर 1लाई पनि उसले यो तिमी नम्बर 5 को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बङ्गलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो के, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19 जना यसमा, 3 जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बङ्गलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ। र बङ्गलादेशले स्पष्ट यो पत्रहरू सकेसम्म म सेयर पनि गरौँला, स्पष्ट के भनेको छ भन्दाखेरि नेपाल गभर्मेन्टले नछानेकोहरूलाई एनओसी पनि नदिनु भनेको छ। हामीले जुन त्यो गरिसक्यौँ है। सो यो विषय चाहिँ नि अब दुई देशबिचको सम्बन्धको विषयमा यो शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देशबिचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ, उता परराष्ट्रले पनि गरिरहेछ र मैले पनि त्यसको मैले पर्मिसन लिएर अम्बेसडरलाई भेट्नको लागि पहल गरिसकेँ र त्यो म कुरा अगाडि बढाउँछु। र प्लान बी के गर्न सकिन्छ भनेर जुन तपाईँले भनेको थियो प्लान बी के त भनेर, त्यसमा पनि हामी छलफलमा छौँ के गर्न सकिन्छ भनेर है। मैले यति निवेदन गरेँ। त्यसपछि त्यति थियो भने चारवटा। अनि यो महत्त्वपूर्ण, यो विदेशी अफिलिएसनको यो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले मैले फेरि पुनः निवेदन गरेँ, यसको लागि एउटा समिति बनाएर शङ्कर कोइरालाको अध्यक्षतामा हामीले यसमा पोलिसी ग्याप के हो भनेर बुझ्नलाई त्यो समिति गठन गरेको हो। अहिलेसम्म नेपालमा अराउन्ड 87वटा कलेजेस छ जसले चाहिँ नि विदेशी सम्बन्धन चलाउँछ। मेन समस्या यसमा यो चाहिँ नि एउटा यो 2059 को निर्देशिका, त्यो अराउन्ड त्यो टाइमको निर्देशिका र क्याबिनेटबाट आएको एउटा पत्रको आधारमा अहिलेसम्म चलिरहेको छ। र यसमा लिगल भ्याक्युम भन्नाले यो जसरी विश्वविद्यालयहरूको एउटा स्पेसिफिक ऐन छ, यसको लागि छैन, यो निर्देशिकाको भरमा चलिरहेको छ। यसलाई यसको मोनिटरिङ एभ्रिथिङको जिम्मेवारी मन्त्रालयको हो र मन्त्रालयमा मैले अस्ति पनि निवेदन गरेँ, अहिले यो वर्षसम्म यसको प्रपर अनुगमन नभएकोले अनुगमनको खाका बनाएर टोली बनाएर अनुगमनमा पठाउनको लागि म तयारी गर्दैछु।
तर जस्ट टु क्ल्यारिफाई, यो यसरी चाहिँ चल्छ। यो अहिलेसम्म 87वटा छ र यो 12को रिजल्ट नआउँदै के हुन्छ हो, यो मैले एक्सप्लोर गरेको हो। 12को रिजल्ट नआउँदै हाम्रो टियु के हाम्रो विश्वविद्यालयले दर्ता गर्यो भने चाहिँ के हुन्छ भनेर त्यसमा एमइसीले चाहिँ नि परीक्षाको लागि तयारी गरिरहेछ ताकि विद्यार्थीहरूको जुन त्यो वेट पिरियड धेरै लामो नहोस् भनेर। तर हामीले यो हामी कुराकानीको छलफलमा चरणमा पनि छौँ। यदि 12 पछि डिरेक्टली एन्ट्रान्स लिएर प्लेस गरेर 12मा फेल भयो भने चाहिँ के गर्ने भन्ने अर्को क्वेसन आएकोले यो 12को रिजल्टलाई कुरिरहेको हो होइन, अहिलेको अवस्था त्यस कारणै हो। तर यसलाई पनि के गरेर यो सिम्प्लिफाई गर्न सक्छ, वेट पिरियड घटाउन सक्छ भनेर हामीले यसमा एक्सप्लोर गरिरहेका छौँ। र दोस्रो, यो युजिसीमा 3जना विज्ञहरूको समिति पनि बनेको छ। युजिसीमा हाम्रो सबै भिसी सरहरूसँग मेरो बैठक बसेको थियो। यसमा पनि ठ्याक्क तपाईँले भने जस्तै, यहाँ मान्यज्यूहरूले भने जस्तै काउन्सिलिङ, विदेशी विश्वविद्यालयहरूले धेरै काउन्सिलिङ गर्छ, हामीले पटक्कै काउन्सिलिङ गर्दैनौँ। यसको लागि अब हामीले पहल गर्नुपर्छ र त्यसैको लागि युजिसीमा 3 मेम्बर समिति बनेको छ, त्यो उच्च शिक्षाको लागि भयो। तर मन्त्रालयको तर्फबाट चाहिँ नि हामीले हिजो पनि रेकर्डिङ गरिसक्यौँ। यो साइकोमेट्रिक टेस्टहरू पनि नेपालमा डिजाइन भएको रहेछ, त्यही अनुसार के पढ्न मन लाग्छ त विद्यार्थीलाई, यो 10 पछि नै काउन्सिलिङ सुरु गरेर त्यो आफ्नो उहाँहरूको क्षमता, खुबी, इच्छालाई आइडेन्टिफाई गरेर एउटा करियर काउन्सिलिङको लागि हामीले लन्च गर्न चाहिँ रेडी गरिरहेछौँ, ताकि विद्यार्थीहरूले पनि क्ल्यारिफाई क्लियर होस् मलाई के गर्न मन लाग्छ। र हामीले भएभरको सबै नेपालमा कस्तो कस्तो खाले छात्रवृत्ति छ, त्यो छात्रवृत्तिको लागि मिनिमम रिक्वायरमेन्ट के हो, त्यो सबै कलेक्ट गरेर चाहिँ विद्यार्थीहरूलाई दिने, ताकि उहाँहरूलाई नेपालमा अवसर के छ त्यो थाहा होस् भनेर त्यो चाहिँ हामीले काम सुरु गरेका छौँ। अर्को के छ, मैले उत्तर दिएँ है, ल हस्।
टियुकै आएन नि मैले।
टियुको, ओके, सरी, टियुको सेवा आयोगको सदस्यको लागि मैले अस्ति पनि त्यही बोकेरै हिँडेको थिएँ, त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूकोमा मैले बुझाइसकेँ, म फलोअप पनि गर्छु त्यसको त्यो पदको नियुक्तिको लागि। तर त्यो विज्ञापनमा माथि तल भएको यो चाहिँ नि हाम्रो पदाधिकारीहरूले नै भनिदिँदा बेटर होला। अनि लास्ट टाइमको एउटा प्रश्न थियो जसकारण मैले सचिवज्यू र हाम्रो सहसचिवज्यूलाई यता मसँगै रिक्वेस्ट गरेको, त्यो टिचरको हस्ताक्षरको जुन तपाईँले सोध्नु भएको थियो त्यो पनि एउटा उत्तर दिउँ अनि हामी जाउँ। हस्।
बाहिर बसिसके पछाडि जब अदालत, जिल्ला अदालत बैतडीमा चाहिँ मुद्दा सुनवाई भयो, सुनवाई भएर त्यहाँ चाहिँ फैसला चाहिँ 74/5/28 मा अभियोग दाबी भयो र दाबीको कसुर प्रमाणको अभावले निजलाई सफाई दिएको भन्ने व्यवहार चाहिँ फैसला भएर आयो। उच्च अदालत दिपायल महेन्द्रनगरबाट निजको चाहिँ फैसला भयो। फैसला भइसके पछाडि निजलाई हाजिर हुनको लागि मलाई विद्यालयमा हाजिर हुन पाऊँ भनेर निवेदन दिनुभयो। त्यो निवेदन चाहिँ मन्त्रालयसम्म आइपुग्दाखेरि निजलाई हाजिर गराउनु भन्ने पत्र हामीले दियौँ। त्यस पछाडि उहाँ विद्यालयमा जानुभयो। विद्यालयमा गइसके पछाडि विद्यालय व्यवस्थापन समितिले निजलाई हाजिर पनि गरायो, तर त्यो बिचमा फेरि विद्यालय व्यवस्थापन समितिले हाजिर गर्न बन्द गरिदियो। बन्द गरिसके पछाडि उहाँ चाहिँ फेरि बाहिर निस्किनुभयो। बाहिर निस्किएर उहाँ चाहिँ यस्तै अब के गर्नुभयो भन्दाखेरि 73 सालदेखि उहाँको चाहिँ कति सालसम्मको भने 76 माघसम्म उहाँ विद्यालय बाहिर रहनुभयो। त्यो अवधिको मलाई तलब भत्ता चाहियो भनेर निवेदन दिँदै हिँड्नुभयो। उहाँ मन्त्रालय, विभाग, जिल्लामा निवेदन दिँदै जानुभयो। अब त्यो माथि हामीले कारबाही गर्दै जाँदा हामीले के भन्यौँ भने विद्यालयमा पठन पाठन नगरेको अवधि र उपस्थित नभएको अवधिको तलब भत्ता दिइने छैन भन्ने शिक्षा ऐनले कानुनी रूपमा स्पष्ट भनेको हुनाले तपाईँलाई हामी तलब भत्ता दिन सक्दैनौँ। त्यसले गर्दा हाजिर हुनको हकमा तपाईँ विद्यालयले हाजिर गराओस्। त्यो बिचमा तपाईँ के कति कारणले अनुपस्थित रहनुभयो त्यसको विभागीय सजाय सम्बन्धित निकायले प्रक्रिया अगाडि बढाओस् र विद्यालयमा हाजिर गर्नु गराउनु भनेर हामीले मन्त्रालयबाट चाहिँ 2080 11/21 मा निर्णय गरेर शिक्षा विभाग मार्फत त्यहाँको शिक्षा विकास समन्वय एकाइ बैतडीलाई चिठी लेखिसकेका छ। हजुर, यसमा यो बारेमा डिटेल हामी पत्रबाट हजुरहरूलाई जानकारी गराउँछौँ। धन्यवाद।
र उपस्थित समितिका सम्पूर्ण सदस्यज्यूहरू, हामी अघिल्लो पटकको समितिको बैठकमा पनि हामी सहभागी भएका थियौँ र हामीले यो समितिमा हाम्रो निवेदन दर्ता गरेका थियौँ। म सरसर्ती त्यतिखेर त्यो दिनको समितिको बैठकमा केही मान्यज्यूहरूले परिस्थिति के हो अलिकति बुझाइदिनु नि पनि भन्नुभएको कारणले गर्दा म सरसर्ती पहिला त्यसको विवरणको बारेमा कुरा गर्छु। सन् जनवरी 11, 2024मा मिति 2080 पौष 26 गते एम्बेसी अफ बङ्गलादेशले आफ्नो पत्र अनुसार परराष्ट्र मन्त्रालय मार्फत साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत 19 जना एमबिबिएस र 3 जना बिडिएस गरी जम्मा 22 जना नेपाली विद्यार्थीहरू बङ्गलादेशको सरकारी कलेजमा एडमिसनका लागि नोटिस मागेको थियो, जुन मित्र राष्ट्रले नेपाल सरकारलाई गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता अनुसारको हो। सोही अनुसार चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय तथा परराष्ट्र मन्त्रालयको सिफारिस सूची पनि पठायो। सन् 30 अप्रिल 2024 मिति 2081 1 महिना 18 गते बङ्गलादेश डिजिएमईले सूची प्रकाशन गरे। त्यो सूचनामा 19 जना एमबिबिएसका लागि सिफारिस भएका विद्यार्थीहरूमध्ये 9 जनाको नाम देखिएन। ती 9 जनाको नाम सट्टा नेपाल सरकारबाट सिफारिस नभएका नयाँ नामहरू देखिए। एम्बेसी अफ बङ्गलादेशले बङ्गलादेशको सरकारी कलेजहरूमा नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत तथा शिक्षा मन्त्रालयबाट सिफारिस नभएका विद्यार्थीहरूले मात्र एडमिसन, सिफारिस भएका विद्यार्थीहरूले मात्र एडमिसन पाउनेछ भनी सूचना प्रकाशित गरेको थियो। तर यसरी इलिजिबिलिटी पुगेका साथै सिफारिस भएका नामहरू डिजिएमई लिस्टमा देखा नपर्नु तर सिफारिस नै नभएका नामहरूको लिस्टमा देखिनु भनेको पक्कै पनि शङ्काको घेरामा छ। यसका केही तथ्यहरू, कमन इन्ट्रान्स इक्जाम जुन चिकित्सा शिक्षा आयोगले लिएको थियो त्यसको मार्कको अनुसार कलेज चयन पनि नगरेको अवस्था देखिएको छ। त्यहाँ ऱ्याङ्क पनि तलमाथि भएको छ, जुन सिस्टममा भएका विद्यार्थी र सिस्टमभन्दा बाहिर झस्केलाबाट आएका विद्यार्थीहरूकोमा पनि समस्या देखिएको छ। त्यसको ऱ्याङ्क मिलेको छैन, जुन नेपालको चिकित्सा शिक्षा अन्तर्गतको ऐन अन्तर्गत उसको आफ्नो परिधिभित्रको। एउटा अर्को उदाहरण छ, आशिष कुमार शाह जुन सिफारिस भएको छैन तैपनि उसको नाम एमबिबिएस र बिडिएस दुवैतर्फ स्कलरसिपको लिस्टमा देखा परेको छ। तसर्थ डिजिएमईको डेडलाइन 30 मे भित्र भर्ना भइसक्नुपर्छ। यी त्रुटिहरू सचिएनन् भने यी विद्यार्थीहरूले बङ्गलादेशमा पढ्न पाउने वातावरण बनेको छैन। अर्को कुरा, बङ्गलादेश स्कलरसिपमा समावेश गर्न ती विद्यार्थीहरूलाई कि बङ्गलादेश सरकारको त्यो सिफारिसमा नेपाल सरकारले त्यो निर्णय गरोस्, हामीलाई बङ्गलादेश पढ्ने खालको वातावरण बनाए पनि ठिक छ, होइन हामी अनुरोध गर्न चाहन्छु यो समितिमा 10 जना विद्यार्थीको भविष्य भनेको पक्कै पनि उसको परिवारसँगको पनि भविष्य जोडिएको हुन्छ। नेपालमा नेपाल सरकारले दिएको स्कलरसिप उहाँहरूले एमबिबिएसभन्दा अरू बिडिएसतर्फ बिएससी नर्सिङतर्फ पाएको स्कलरसिपलाई छोडेर बङ्गलादेशको एमबिबिएसमा उहाँहरू राजी हुनुभयो। अहिले न घरको न घाटको हुन अवस्था पुगेको छ। यो बिचमा ऱ्याङ्क पनि नमिलेको छ। मैले भने नेपाल सरकारले, मैले सबै डकुमेन्ट देखाउँदाखेरि मलाई समय लाग्छ, यो G2G government to गभर्मेन्टको सम्झौताको पत्र पनि यसैमा छ। एम्बेसी अफ बङ्गलादेश अफ काठमाडौँले नेपाल सरकारलाई पठाएको लिस्ट पनि यसैमा छ। नेपाल सरकारले पठाएको लिस्ट अनुसार कलेज पनि चाहिँ छनौटको विषयमा पनि यसैमा छ। मैले यो समितिमा पनि पेस गरेको छु र उसको क्राइटेरिया के के हो भन्ने कुरामा पनि सबै कुरा दिएको छ र यो क्राइटेरिया पनि नेपाल चिकित्सा शिक्षा आयोगले सबै प्रक्रिया पुरा गरेर पठाएको हो भन्ने कुरामा सायद मन्त्रीज्यू पनि त्यसमा विश्वस्त हुनुहुन्छ। यो चिकित्सा शिक्षा अध्ययन छात्रवृत्ति भनेर परराष्ट्र मन्त्रालयले पठाएको पत्र पनि छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा आयोगलाई पठाएको पत्र पनि छ। अर्को कुरा, स्नातक तहमा शैक्षिक कार्यक्रमका लागि बङ्गलादेश सरकारबाट प्राप्त छात्रवृत्तिमा अध्ययनका लागि सिफारिस गर्न आवेदन माग गरिएको सूचनामा सूचना निकाल्दाखेरि 19 जना एमबिबिएसतर्फ कतिजना खुल्ला, कतिजना महिला, कतिजना दलित महिला, कतिजना आदिवासी जनजाति खसारे सबै उल्लेख छ। तर जुन डिजिएमईले रिजल्ट प्रकाशित गरेको छ दलित महिलाले पाउनुपर्ने ठाउँमा छैन, अर्कैको नाम छ। त्यसैले धेरै ठुलो गम्भीर प्रश्न खडा भएको छ। म समितिका सभापति मार्फत म शिक्षा मन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूसँग हाम्रो माग भनेको कि नेपालमै पढ्ने पाउने व्यवस्था गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक वर्ष एक महिना मात्रै कलेज सञ्चालन भएको छ। यी विद्यार्थीहरूले म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो अभिभावक को त? हामी चिकित्सा शिक्षा आयोगले शिक्षा मन्त्रालय जा भन्छ, शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय जा भन्छ, परराष्ट्र मन्त्रालयले हामीले कूटनीतिक नोट मात्रै पठाउने हो भन्छ, तर हामीलाई फेरि शिक्षा मन्त्रालय नै फर्काउँछ।
ल अलि छोटो छोटो है।
मैले यति कुरा राखेँ। जुन दिन हामीले शिक्षा मन्त्रीलाई भेटेको थियौँ उहाँले एकदम एग्रेसिभ रूपमा अगाडि काम बढाउनु भएको थियो, हामीलाई आशावादी थियो पक्कै पनि हामीले न्याय पाउँछौँ भन्ने कुरा। म एउटा कुरा भन्न चाहन्छु, नेपाल सरकार र शिक्षा मन्त्रालयभन्दा बलियो कतै ती बागबजार र पुतली सडकका एजुकेसन कन्सल्टेन्सी नै बलिया त होइनन्। म यो अनुरोध गर्न चाहन्छु, यो गम्भीर प्रश्न छ। पक्कै पनि यो खेलोखाकोमा कम्तीमा पनि 3 देखि 4 करोडको घोटाला भएको छ। नेपाल सरकारलाई दिएको छात्रवृत्ति बङ्गलादेशको नागरिकलाई अथवा बङ्गलादेशको डिजिएमलाई अथवा बङ्गलादेशको एम्बेसीलाई काट्नुपर्ने कुनै आवश्यकता छैन। त्यसको एनओसी नेपाल सरकारले पाउँछ। मैले फेरि पनि अनुरोध गर्न चाहेँ, यो प्वाल नबुझ्ने हो भने आगामी दिनमा पनि यो समस्या जिउको त्यो रहन्छ। म शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, ती 10 जनाको को को हुन् त ती 10 जना झस्केलाबाट आएका उनीहरूको सबै डाटा चाहिँ चिकित्सा शिक्षा आयोगसँग छ, मागियोस् र उनीहरूलाई खोजीनीति गरियोस् र उनीहरूलाई केरकार गरियोस्। कसका छोराछोरी हुन्, कुन नेताका छोराछोरी हुन्, कसले सिफारिस गर्यो, कुन कन्सल्टेन्सीबाट उनीहरूले अप्लाई गरे र कति पैसा बुझाए, यो कुरा प्रष्ट हुन्छ। त्यसैले यो समस्या भनेको आजको मात्रै होइन, यो समस्या समाधान गर्नका निमित्त पनि यो समितिले निर्देशित गरियोस् कि यी विद्यार्थीहरूले नेपालमै पढ्ने पाउने ग्यारेन्टी पनि गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक महिना मात्रै कला सञ्चालन भएको छ, 10वटा विश्वविद्यालय अथवा क्याम्पसमा एक एकजना सिफारिस गरेर पनि स्कलरसिपमा पढाउने खालको वातावरण नेपाल सरकारले जिम्मा लिनुपर्दछ।
ल
यदि त्यो सम्भव भएन भने बङ्गलादेशमा पढ्ने खालको वातावरणका लागि पनि चाहे र सम्पूर्ण समितिका सदस्यहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो समितिले राज्यलाई, शिक्षा मन्त्रालयलाई, सम्बन्धित क्षेत्रलाई ध्यानाकर्षण गरोस् र निर्देशित गरोस्।
कुरा बुझियो साथी,
धन्यवाद।
धन्यवाद।